मालिक, पूजा जिउनार गर्ने होइन?
पख पख, अमरलाई आउन देन।
ए माने, होइन ए माने, के कुरा लाउँदैछस् हौ मेरो?
केही पनि होइन सानो मालिक, यसो मुन्टो बटारेर बसिरह नि।
ए माने, अब त म सानो बच्चा छैन नि। भोक लागेपछि खाना खानुपर्छ भन्ने थाहा छ तपाईँलाई? ए तँलाई कति कुर्छस् यार, फेरि ढिलो पनि त भएको छैन, भर्खर 9 बज्दैछ ल। अनि बुहारको पनि साथीहरूसँग जमघट हुँदाखेरि 2 दिन बितेको थाहै हुँदैन उहाँहरूलाई।
बिहान 9 बजे घरबाट हिँडेको मान्छे 12 घन्टापछि आउने? माने, तेरो सानो मालिकलाई भन्दे यस्तै चाला हो भने खानासाना पाइँदैन भनेर।
हस् मालिक, मुन्टो बटारेर।
ए माने, तेरो ठुलो मालिकलाई माफ पाउँ भन्दै कति भोलिदेखि 12 घन्टाको सट्टा 11 घन्टा ढिलो आउँछु, 1 घन्टा माइनस लजा मुन्टो बटारेर।
के रे? के भयो? के भयो? रगत पनि आएको छ, घाउ लगाएछ। के भयो? के भयो?
केही त भएन बुवा, सानो घाउ लागेको त हो नि।
सानो घाउ रे? ल औषधि लाउन हिँडिहाल, हिँड हिँड हिँडिहाल। आइस, कति रगत बगिसक्यो।
बुवा
ल बस बस बस, यहाँ बस, समात।
बुवा बुवा, केही त भएन।
चुप लाग। रत्ती भर पनि आफ्नो जिउको ख्याल छैन, सबै मै बुढोले हेर्नुपर्छ।
ओहो बुवा, जब यति सानो घाउ लाग्दा पनि।
घाउ पनि सानो भनेर हुन्छ, भोलि पर्सि गएर ठुलो भयो भने नि। ल हेर, घाउमा रुमाल बाँधेको, औषधि सौषधि लाउनु छैन। ल अलिअलि पोल्छ नि।
आधा पोल्यो।
दुख्यो? एकछिन है। ल अब त आराम गर, म तँलाई खाना पठाइदिन्छु।
ल, यति सानो घाउ हुँदा पनि किन यति धेरै चिन्ता लिनुभयो होला?
धेरै जान्ने नहो, त जत्रै ठुलो भए पनि मेरो आँखामा सानै छस्। तँलाई खानेकुरा पठाइदिन्छु, राम्रोसँग आराम गरेर बस। ल।
Thank you for watching.